हेरी मात्र रहे ती बोल्न नसकी निश्वास छाडे जब। सामु आई छिटै प्रसन्न मनले बोलिन् सुकन्या तब। मेरो हो अपराध गर्छु मुनिको मैले स्वयं चाकरी। चिन्ता छाड्नुहोस् पिता हजुरले के पुग्छ सुर्ता गरी। छोरीको सुनि त्यो कुरा नरपति के शान्त जस्ता भए। मागे यी मुनिले भनी दृढ भई तत्काल सुम्पिदिए। सोही जङ्गलमा तयार खरको छाप्रो गराए अनि लागे बस्न उही मुनि च्यवन औ स्वाधी सुकन्या पनि। त्यस्ता वृद्धपति थिए तर उनी आलस्य त्यागिकन गर्दै चाकरी प्रेमले च्यवनको ती काट्न लागिन् दिन। बस्दा आश्रममा खुसी पनि थियो ती दम्पतिको मन। आए अश्विनीका कुमार सहसा डुल्दै उही कोही दिन। देखे ती दुईले सरोवर विषे राम्री सुकन्या कन। सोधे हे सुमुखी बताऊ वनमा एक्लै बसेकी किन? साह्रै रूपवती तिमी शशिमुखी कसकी सुत हौ भन। देख्दैमा तिमीलाई मोहित भयो हामी दुवैको मन। तिनको बात सुनि प्रसन्न मनले बोलिन् सुकन्या अनि। स्यार्याती नृपकी सुत च्यवनकी दासी र पत्नी पनि। अन्धा वृद्ध मुनि बसेर कुटीमा गर्छन् तपस्या सदा। उनकै चाकरी गर्दछु रुजु रही मैले स्वयं सर्वदा। भन्नुहोस् को हुनुहुन्छ आफू वनमा पाल्नु भएको किन? स्वामी छन् कुटीमै गएर उही नै भेट्नु स्वयं सज्जन। देखी रूपवती सुने सब कुरा तिनले भनेको जब। बोले झट्ट फकाउने मन गरी आफ्नो इरादा सब। यस्ती रूपवती सुशील गुणकी खानी तथा सुन्दरी। गर्दैछौ कुन स्वार्थदेखि अघिकै ती वृद्धको चाकरी। भोग्नेछौ सुख स्वर्गमा हिँड तिमी हामीसितै यो घडी। एउटालाई पति तुल्याउनु उही रोजेर हे सुन्दरी। डुल्नु नन्दन बागमा दिनदिनै स्वामीसँगै स्वर्गमा। गर्नेछौ सुखभोग इच्छित उही हाम्रो रही साथमा। बुढो अन्ध दरिद्रका सँग बसी के मिल्छ भद्रे भन। देवी झैँ बस स्वर्गमा तिमी छिटै आनन्द मानिकन। सुन्दा त्यो विपरीत बात दुईको चिन्तित भए तापनि। बोलिन्छन् रिसाउँदै शशिमुखी नारी बनी सिंहनी। देउता भइकन नीच झैँ किन कुरा गर्छौ मलाई भन। अन्धा वृद्ध भए पनि अपतिष्ठि नै हुन् श्रेष्ठ मेरा धन। जसलाई दिनुभो पिता जननीले मेरा उनै हुन् पति। वेश्या ठानी भन्यौ कि पल्टन गयो अहिले दुवैको मती। आयो जुन रीतले उसै घरी छिटै जाओस् इच्छा जता। बोल्दा तुच्छ कुरा तिमी हुन गयौ के मूर्ख झैँ देवता। दिन्छु श्राप भनेर तत्पर भइन् अर्जी सुकन्या जब। थाले भन दुवै विनम्र स्वरमा सन्तोष मान्दै तब।
हामी हौ दुई भाइ अश्विनी कुमार सबै हे सुन्दरी। जे इच्छा मनमा छ माग अहिले दिन्छौ खुसीले गरी। हे बाले तिमी छौ अनिन्द सुमुखी अन्धा र बुढापति। जानी दैवगति विचित्र अहिले आश्चर्य मान्छौ अति। आफू झैँ अब दिव्य रूप र युवा उनलाई पार्छौ अब। पार्नेछौ तिमी छक्क चिन्न नसकी खुसी हुनेछौ तब। स्वामीका दुई नेत्र यौवन पनि मागिन् सतीले जब। त्यो स्वीकार गरी सरोवर लगे पक्रेर बाहु तब। निस्केथे जलमा डुबेर जब ती तिनैजना बाहिर। देखिन् एक समान रूप भएका साह्रै थिए सुन्दर। यी मेरा पति हुन् भनेर नचिनी दुखी सुकन्या भइन्। देवीलाई तुरुन्त भित्री मनले भक्ति गरी सम्झिन्। हे देवी जगदम्बिके भगवती काली शिवे पार्वती, रक्षा गर्नुहोस् म छु शरणमा मेरा चिनाई पति। बुद्धिहीन मती म छु विपदमा उद्धार मेरो गर। स्वामी चिन्न सकु मलाई दिनुहोस् हे शक्ति पाऊँ वर। शक्ति तुष्ट भई दिन अलिकति के ज्ञान आफ्नो जब। स्वामी आफ्नो चिनी समाई कुटिया ल्याई पुराइन् तब। आँटे जान फिरेर शीघ्र ती दुवै जान्छौ अहिले भनी। तिनको बात सुनि विनम्र स्वरमा हाँसेर बोले मुनि। जानुहुन्छ कहाँ मलाई यसरी बक्सी नयाँ जीवन। यसको प्रत्युपकार गर्न अहिले खोज्दैछ मेरो मन। इच्छा जे मनमा छ त्यो कहनुहोस् पुरा बुझाइकन। पुरा गर्छु अवश्य यो विषयमा निशङ्क राख्नुहोस् मन। हाम्रो पूर्ण हवस् मनोरथ भनी पाल्नुभयो देवता। मेरो हेर्नुहोस् प्रभाव तपको ठुलो छ जुन योग्यता। सुन्दा शतक बोल बात मुनिको ठुलो अहङ्कारको। बोले ती दुई देवता खुसी भई आफ्नो कुरा दुःखको। मान्दैनन् दिन सोमपान सगमा हुन् वैद्य साना भनी। हामीलाई सुरेन्द्रकै सँग बसी उनकै समानका बनी। केही शक्ति भए घमण्ड तपले तोडेर ती इन्द्रको। हामीलाई तुल्याउ सोम रस त्यो पिउने सँगै इन्द्रको। त्यस्ता बात सुनि मुनि च्यवनले स्वीकार गर्दा भए। मानी हर्ष दिएर आशिष निकै आनन्दले फर्किए। पत्नी चन्द्रमुखी विशाल नयनी देखि सुकन्या कन। पारे खुसी अनेक वैभव रची भोगादिका साधन। निकै वर्ष चल्यो यही कर्मपछि सयारती भूपालले। गर्छु यज्ञ भनी पुगे च्यवनको आश्रममा हर्षले। पुत्रीलाई कुनै युवा पुरुषका देखिलिए साथमा। हेरे छक्क परेर बोल्न नसकी चिन्ता बढी चित्तमा। पुत्रीले नगिचै पिताकन उहाँ देखिन् उभेका जब। बोलेन नृपति र आशिष कुनै तिनले दिएनन् तब। बाबाको बुझी भाव भित्री मनको बोलिन् सुकन्या सती।
कोही हैन अरू पिता हजुरकै ज्वाइँ यी हुन् सतमती। छोरी ज्वाइँ लगे सँगै नृपतिले तत्काल दरबारमा। थाले यज्ञ ठुलो थिए च्यवन नै आश्चर्य त्यो यज्ञमा। साङ्गेको दिनमा सबै सुरहरू आए तही स्थानमा। पंक्तिबद्ध भई बसे वरिपरि स्ववैद्यका साथमा। पाउनन् यिनी खान सोमरस यो हाम्रो बसी पंक्तिमा। पंक्तिबाट परै बसुन् यिनीहरू अर्का कुनै स्थानमा। यिनलाई पनि खान देऊ सँगमा मेरो प्रतिज्ञा छ यो। मानेनन् विवाद त्यो अलिअलि बढ्दै निकै चर्कियो। हान्छु वज्र भनी सुरेन्द्र रिसले देखे उठेका जब। रोके वज्र समेत हात मुनिले लज्जित भए वासव। हानेनन् तब इन्द्रले र तपको देखे ठुलो गौरव। आफ्नो साथ बसाली सोमरस त्यो खुवाए खुसीले तब। तोडे दर्प सुरेन्द्रको च्यवनले निकै नराम्रो गरी। खाने वैद्यसँगै बसी सुरहरू राखे नियम त्यही घडी। आफआफ्ना स्थलमा गएर यसरी त्यो यज्ञ पुरा भयो। देख्दा त्यो तपको प्रभाव मुनिले चिन्ता गयो भूपको। छोरालाई दिएर राज खुसीले राजा पसे जङ्गल। श्री अनार्ता भए सुपुत नृपति कृति फिजे उज्ज्वल। छोरा एक भए प्रसिद्ध जगमा अनार्ताका रेवत। छोरा रेवतका थिए सय जति गर्ने प्रजाको हित। जेठा ती सबमा ककुत्म बलवान योद्धा प्रतापी थिए। उनले स्वर्ग गएर मद्दत पनि श्री इन्द्रलाई दिए। छोरी रेवत भूपकी शशिमुखी राम्री थिइन् रेवती। कन्या कसकन सुम्पने अब भनी चिन्तित थिए भूपति। छोरी साथ लिई पुगे विधि कहाँ ती सोध्नलाई जब। पाएनन् तर भित्र जान नृपले चल्दै थियो उत्सव। ब्रह्मालाई भनेपछि विनयले कन्या छ यो रेवती। यसको योग्य मिलेन केही वर कहीँ खोजे सकेको जति। ब्रह्माले नृपका सुनि सब कुरा तत्काल आज्ञा भयो। पृथ्वीमा अब सृष्टि छैन अघि झैँ व्रत बित्यो काल त्यो। खोजेका पहिले थियौ वर जति छैनन् ती एउटा पनि। बेला द्वापरको छ यो युग फेरि 27औं हो भनी। जो जो बन्धुहरू थिए अघि तहाँ छैनन् सबै ती गए। जो सल्लाह म दिन्छु त्यही गर तिमी तत्काल इच्छा भए। हेर्दैछन् भवभार कृष्ण अहिले मारेर पापी जति। दाजु छन् बलराम योग्य उही नै उनलाई देऊ रेवती। ब्रह्माको सुनि बात भूपति पुगे तत्काल द्वारावती। सुम्पे श्री बलरामलाई सहजै कन्या सती रेवती। राजा रेवतले सुमेरु गिरीमा ठुलो तपस्या गरे। तोदी बन्धन जन्मको मरणको संसार पारी तरे। श्री शर्याति नरेशको भनिसके संक्षेपमा वर्णन। इक्ष्वाकु नृपको म भन्दछु कथा विस्तारले लौ सुन।